धरहरा टेलिभिजन। हरेक क्षणको समाचारका लागि धरहरा टेलिभिजनको युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि छेउमा रहेको बेल बटन थिच्नुहोस् र समाचार अपडेटको नोटिफिकेसन पाउनुहोस्। सेयर र लाइक गर्न पनि नबिर्सनुहोस्। धरहरा टेलिभिजन। धन्यवाद।
संघीय संसद राष्ट्रिय सभा अन्तर्गतको विधायन व्यवस्थापन समितिको मस्यौदा कार्यविधिमाथि छलफल सुरु गरिएको छ। बिहिबार सिंहदरबारमा बसेको समितिको बैठकमा समितिको सचिवालयले तयार पारेको कार्यविधिको मस्यौदामाथि प्रारम्भिक छलफल सुरु गरिएको हो। बैठक सुरु हुने बित्तिकै समितिका ज्येष्ठ सदस्य हरिचरण शिवाकोटीले समितिको मस्यौदा कार्यविधिको छलफलमा भाग लिन समितिका सदस्यहरूलाई आग्रह गर्नुभएको थियो। कार्यविधि मस्यौदामाथिको छलफलमा भाग लिँदै समितिका सदस्यहरूले ऐनको प्रभावकारी कार्यान्वयन हुने गरी काम गर्ने व्यवस्था कार्यविधिमै उल्लेख गर्नुपर्ने आवश्यकता औल्याउनु भएको थियो। समितिका सदस्य परशुराम मेघी गुरुङले ऐन कानुनका लागि आवश्यक सुझाव सरकारलाई दिने गरी कार्यविधिमै व्यवस्था गर्न उपयुक्त हुने धारणा राख्नुभयो।
हामीले तपाईको बनेका ऐनहरूको चाहिँ मापन गर्ने काम यो हाम्रो लागि नयाँ कार्यक्षमता र हाम्रो ट्रेडिसनभित्र यो चाहिँ हाम्रो पार्लियामेन्टभित्र यो नयाँ परम्परा हामी सुरुवात गर्दैछौँ। ऐनहरू पार्लियामेन्टले बनाएर गयो, अब त्यसको चाहिँ कार्यान्वयनको पक्ष के छ? कतिपय ऐनहरू एक्टिभ भएर काममा लागेको होला, त्यसले राम्रो इम्प्याक्ट दिएको होला, तर अलिकति हामीलाई एउटा डिसिप्लिनरी वे आउट गर्ने खालको हैन हिसाबमा यो कार्यविधिलाई हामीले बनाएर गयौँ।
समितिका अर्का सदस्य बद्रीप्रसाद पाण्डेले समितिको कार्यविधि बनाउन कार्यदल नै गठन गर्नुपर्नेमा जोड दिनुभयो। विधेयक व्यवस्थापन र ऐनको प्रभावकारी कार्यान्वयन भए नभएको अनुगमन गर्ने समितिको कार्यविधि पनि सोही अनुसार आउनुपर्ने भएकाले कार्यदललाई सो जिम्मेवारी दिन उपयुक्त हुने तर्क गर्नुभयो।
कुनै सानो कार्यदल बनाएर त्यो कार्यदलले चाहिँ राम्रो गरी अध्ययन गर्ने र कार्यदलले नै यसमा प्रतिवेदन ल्याउने, यसमा परिमार्जनको प्रस्ताव ल्याएर आउने र समितिमा छलफल गर्ने, यो दुईटा बाटोमध्ये एउटा बाटोमा जाउँ, सबैका लागि उपयोगी हुन्छ र यो बैठककै क्वालिटी पनि एक प्रकारले प्रदर्शित हुन्छ। त्यो भनेको चाहिँ हामीलाई जुन एसएमएस पठाइन्छ बैठकका लागि, त्यो एसएमएससँगै चाहिँ कार्यसूची दिने चलनको चाहिँ प्रारम्भ गरौँ। अब अपरझट कुनै त्यस्तो कार्यसूची बैठकमा प्रवेश भयो भने त्यो छँदैछ, आकस्मिक आउने त्यसलाई ग्रहण गर्ने समितिले सभापतिले ग्रहण गर्नुहुने छँदैछ, तर नियमित बैठकलाई चाहिँ कार्यसूची बैठकको सूचनासँगै दिने गरियो भने।
समितिकी सदस्य नन्दा चापाईले विज्ञहरूलाई पनि बोलाएर समितिको कार्यविधि बनाउन सुझाव दिनुभयो। विज्ञहरू सहितको छलफलले समितिको कार्यविधि राम्रो बन्ने उहाँको भनाइ थियो।
बनाएको कार्यविधि भोलि अरूले अनुसरण गर्ने गरी एउटा विज्ञलाई नै बोलाएर यो कार्यविधि बनाउँदा समिति गठन गरेर यस मध्येबाट पनि केही बुझ्ने साथीहरू र अझ विज्ञलाई बोलाएर अलि प्रभावकारी हुने यो कार्यविधि बनाऊ।
समितिको अर्को बैठक भोलि शुक्रबार अपराह्न 1 बजे बोलाइएको छ। भोलि बस्ने समितिको बैठकमा कार्यविधिलाई अन्तिम रूप दिने एजेन्डा तय गरिएको समितिका ज्येष्ठ सदस्य शिवाकोटीले जानकारी दिनुभयो। समितिको कार्यक्षेत्रभित्र राष्ट्रिय सभामा प्राप्त विधेयकमाथि छलफल तथा विधेयक व्यवस्थापन, ऐन कार्यान्वयन, मापन र अध्ययन अनुसन्धान सम्बन्धी विषय रहेका छन्।
समितिका सदस्यलाई सचिवालयले उपलब्ध गराउनेछ भन्ने समितिलाई लागेमा थप स्पष्टता वा पूर्णताका लागि सहमति कायम हुन नसकेमा उपसमिति वा कार्यदलका कुराका अलावा विषयको गम्भीरतालाई विचार गरी बमोजिमको कार्य सम्पन्न गरी समिति समक्ष प्रतिवेदन 21 प्रतिवेदन उप छलफल उपसमिति वा कार्यदलबाट प्रस्तुत आधिकारिक जानकारी सभापतिको अनुमति लिई सचिवले
अलिकति हामीलाई एउटा डिसिप्लिनरी अलिकति हामीलाई एउटा डिसिप्लिनरी
माननीय अनिता देवकोटालाई म समय उपलब्ध।
हामीले तपाईको बनेका ऐनहरूको चाहिँ मापन गर्ने काम यो हाम्रो लागि नयाँ कार्यक्षमता र हाम्रो ट्रेडिसनभित्र यो चाहिँ हाम्रो पार्लियामेन्टभित्र यो नयाँ परम्परा हामी सुरुवात गर्दैछौँ। ऐनहरू पार्लियामेन्टले बनाएर गयो, अब त्यसको चाहिँ कार्यान्वयनको पक्ष के छ? कतिपय ऐनहरू एक्टिभ भएर काममा लागेको होला, त्यसले राम्रो इम्प्याक्ट दिएको होला, तर अलिकति हामीलाई एउटा डिसिप्लिनरी वे आउट गर्ने खालको हैन हिसाबमा यो कार्यविधिलाई हामीले बनाएर गयौँ।
मा विमर्श गरेर बैठकमा उपस्थित हुँदा
हामी धन्यवाद दिनुपर्छ।
त्यसैले अझ यो कार्यविधिलाई अझ गराउने व्यवस्था होस् भनेर म सम्मानित सभालाई
हामी धन्यवाद दिनुपर्छ। कुनै सानो कार्यदल बनाएर त्यो कार्यदलले चाहिँ राम्रो गरी अध्ययन गर्ने र कार्यदलले नै यसमा प्रतिवेदन ल्याउने, यसमा परिमार्जनको प्रस्ताव लिएर आउने र समितिमा छलफल गर्ने, यो दुईटा बाटोमध्ये एउटा बाटोमा जाउँ, सबैका लागि उपयोगी हुन्छ र यो बैठककै क्वालिटी पनि एक प्रकारले प्रदर्शित हुन्छ। त्यो भनेको चाहिँ हामीलाई जुन एसएमएस पठाइन्छ बैठकका लागि, त्यो एसएमएससँगै चाहिँ कार्यसूची दिने चलनको चाहिँ प्रारम्भ गरौँ। अब अपरझट कुनै त्यस्तो कार्यसूची बैठकमा प्रवेश भयो भने त्यो छँदैछ, आकस्मिक आउने त्यसलाई ग्रहण गर्ने समितिले सभापतिले ग्रहण गर्नुहुने छँदैछ। तर नियमित बैठकलाई चाहिँ कार्यसूची बैठकको सूचनासँगै दिने गरियो भने
सम्बन्धित छलफलमा निज व्यक्तिले
मेरो आफ्नो भनाइ यो कार्यविधिलाई यदि
नियमावलीमा राष्ट्रिय सभाको लागि
बनाएको कार्यविधि भोलि अरूले अनुसरण गर्ने गरी एउटा विज्ञलाई नै बोलाएर यो कार्यविधि बनाउँदा समिति गठन गरेर यस मध्येबाट पनि केही बुझ्ने साथीहरू र अझ विज्ञलाई बोलाएर अलि प्रभावकारी हुने यो कार्यविधि बनाउँ।
तर टेक्निकली यसो गर्दाखेरि जस्तै
लिएर यदि कुनै निर्णय हुन्छ त्यसपछि बहुमत
भन्ने हो कि कमसेकम त्यो सङ्ख्याको
14-14 जना छौँ। यो एक एक बुँदा हामी आफैले हेरेर आउँदाखेरि
विधेयकको कुरा विधेयकभित्र हामीले पहिलोचोटि यो संशोधन प्रस्ताव र
कार्यसूची भन्न साथै सम्बन्धित मन्त्री र सचिव यो यस्तोमा गरिरहनु परेन।
धरहरा टेलिभिजन हरेक क्षणको समाचारका लागि धरहरा टेलिभिजनको युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोस् अनि छेउमा रहेको बेल बटन थिच्नुहोस् र समाचार अपडेटको नोटिफिकेसन पाउनुहोस्। सेयर र लाइक गर्न पनि नबिर्सनुहोस्। धरहरा टेलिभिजन। धन्यवाद।